अब रवि लामिछाने मैले भनेको मानेको भएदेखि उनी यहाँसम्म आइपुग्ने, उनीहरूको त रिस भनेको त गृह मन्त्रालय हो नि त, किनभने त्यहाँ पर डे 5 लाखको चाहिँ हिसाब बुझाउनु नपर्ने बजेट पाइन्छ भन्ने चाहिँ एक। अब 100जना पुलिसको इन्सपेक्टर नै नियुक्ति गरियो भने पनि 10 वर्षपछि ऊ आइजी हुन्छ, जस्तो अहिले हामी देखिरहेछौँ अहिलेकै प्रहरीको आइजी इत्यादि भन्छन् नि यिनीहरू। त यो कारणले प्रधानमन्त्रीभन्दा पनि आकर्षित चाहिँ मन्त्रालय भनेको गृह हो। अब त्यो चाहिँ रवि लामिछानेले खाएको कुरा यिनीहरूसँग तपाईँले हेर्नु, इतिहास हेर्नु हो भने 2007 सालदेखिको गृहमन्त्री
सबजना कोही न कोही।
कोही पनि चाहिँ सुरक्षित भएन। पहिलो गृहमन्त्री बीपी, पुरा हेर्नुहोस् बीपीको जीवन, त्यसपछि सूर्यप्रसाद एकचोटि गृह भए, त्यसपछि केही हुनै सकेनन्। त्यसपछि यो बहुदल आइसकेपछि तपाईँको पहिलो गृहमन्त्री यो शेरबहादुरलाई छोड्दा खुमबहादुरलाई हेर्नुहोस् समाप्त, गोविन्दराज जोशीलाई हेर्नुहोस् समाप्त, विजय गच्छदारलाई हेर्नुहोस् समाप्त, वामदेवलाई हेर्नुहोस् समाप्त, पछिल्लो भीमरावलाई हेर्नु त्यो पनि समाप्त, अनि रवि लामिछाने। यसबाट के बुझियो भने यो गृहमन्त्री भनेको जन्मजात अभिशापको पद हो, जो यो पदमा गयो त्यो सक्यो। यो बुझेपछि सबैलाई सजिलो हुन्छ। भाइहरू पछि गृहमन्त्री हुँदाखेरि हुनुभन्दा अगाडि मैले भनेको कुरा सोध्नु, यी बुढा त अब सकिए,